Guys, good morning guys, good morning, good morning. आज Saturday guys, good Saturday, good morning, happy Saturday guys. अब म चाहिँ उठेकै छुइनँ, स्टिल ओछ्यानमै छु, अझै एक निन्द्रा सुत्न बाँकी नै छ गाइज। अनि मेरो कान्छी चाहिँ अब उठेर उता पूजा गर्न जाने अरे। केमा के चढाउने अरे कान्छी?
जल चढाउन।
जल चढाउने अरे गाइज होइन। ऊ चाहिँ पिपलमा जल चढाउन जान्छ अरे आज स्याटरडे भएर। अनि ऊ चाहिँ जल चढाउन जान्छ। म चाहिँ स्टिल सुतिरहेको छु, ऊ जल चढाएर आएपछि मात्रै उठ्छु भनेर चाहिँ म चाहिँ त्यही भएर अलिकति सानो क्लिप बनाइहालौँ भनेर चाहिँ म चाहिँ स्टार्ट गरेको गाइज। ल एकछिन म सुतेँ, ल सुत्छु ल गाइज। एकछिनमा म फेरि उठेर अनि मुख धोएर अनि फेरि आउँछु, फेरि सुत्छु अहिले ल। Hello hello guys, hello everyone. कान्छी कान्छी ओ कान्छी कता गएछ? कान्छी पनि छैन। म चाहिँ गाइज सुत्छु त भने होइन, तर सुत्न सकिनँ, कान्छी गयो। अब म सुतेँ भने फेरि कति बेरसम्म सुत्ने हो, सुतेको सुते हुने हो कि अहिलेसम्म सुतेको फेरि बेकार भएर फेरि उति नै सुत्ने हो कि भनेर चाहिँ मलाई डर लागेको भएर म चाहिँ उठेँ, किनकि अब मेरो लाइभ आउने पनि टाइम भइसकेको हो कि guys. Good morning, morning vibes अब लाइभमा दिने बेला पनि भइसकेको हो होइन। म चाहिँ लाइभमा आउँदैछु, कान्छी चाहिँ उता जानु लाग्छ, म चाहिँ लाइभ आउँदैछु गाइज। Welcome सबैजनालाई। हेलो गुड मर्निङ साथीहरू, सबैजना साथीहरूलाई नमस्कार, सेवा ढोक भन्दै चाहिँ म तपाईँहरूलाई एउटा बिन्ती बिसाउन चाहन्छु। आजको दिन गुड स्याटरडे पनि हो है। गुड स्याटरडेमा सबैलाई ह्याप्पी स्याटरडे भन्दै आज लाइभ धेरै समयको लागि बस्न पाउँदिनँ होला सायद म है, जहाँसम्म मलाई लाग्छ। तर म लाइभ आए पनि नआए पनि होइन, जे गरे पनि हामी भनेको सधैँभरि जोडिएका साथी हौँ, हामी कहिले तोडिने चाहिँ छैनौँ होइन। जे गरे नि जसो गरे नि रोनिसजङ छेत्री नेपाल गएर बदलियो भनेर त्यस्तो नसोच्नु होला। त्यही रेगुलर लाइभ आउन नपाएर, मैले त्यति धेरै समय दिन नपाएर मैले भ्लग सुरु गरेको छु। अब तपाईँहरूलाई विश्वास लाग्दैन भने यही एकाउन्टको चाहिँ बायोमा गएर चेक गर्नु, त्यहाँ रोनिसजङ छेत्रीको चाहिँ भ्लग छ, ए च्यानल छ, के बोलिहाल्छु म, च्यानल छ, युट्युब च्यानल छ, त्यसलाई गएर सपोर्ट गर्नुहोला, भ्लग हेर्नुहोला, के गर्दैछ, कता जाँदैछ, के खाँदैछ भन्ने कुराहरू त्यो भ्लगबाट पनि थाहा हुन्छ। रोनिसजङ छेत्री कति चाहिँ बिजी रहेछ है नेपाल गएर भन्ने कुराहरू भ्लगमा सबै कुरा आउँछ। र लगायत अब सपोर्टिङको कुराहरू आउँछ है, बिचमा सपोर्टिङको कुराहरू आउँदाखेरि चाहिँ अब सपोर्ट भनेको एकले अर्कालाई गर्ने हो। अब म बोल्दामा सपोर्ट हुने, म लाइभ आउँदाखेरि सपोर्ट हुने, तपाईँहरूलाई मन नहुँदा सपोर्टै नहुने हुँदैन। तपाईँहरूले चाहनुभयो भने मैले यो भिडियो बनाइरहेको छु, यो भिडियोमा तपाईँहरूले कमेन्ट गरी गरी सपोर्ट गर्न सक्नुहुन्छ।
सुस्त बोल बाबा, सुस्त बोल, मान्छे आउँदैन।
कसरी कसरी भने जस्ट सपोर्ट भनेर क्या, कमेन्टमा सबैजनाले just support just support type गर्नु होइन। अनि जसले जस्ट सपोर्ट टाइप गर्नुभएको छ हो त्यो जस्ट सपोर्टलाई फलो गर्ने, फलो ब्याक दिने, जस्ट सपोर्ट लेख्नेलाई फलो गर्ने, फेरि अर्को जस्ट सपोर्टलाई लेख्नेलाई फलो गर्ने, फेरि अर्को जस्ट सपोर्टलाई लेख्नेलाई फलो गर्ने, त्यसरी follow back follow follow back follow गरेर तपाईँहरूले फलोवर्स पनि बढाउन सक्नुहुन्छ।
बिस्तारै बोल्नु।
ल सबैजनाले कमेन्टमा जस्ट सपोर्ट भनेर टाइप गर्नुहोला होइन। त्यसपछि यो भिडियोलाई कपी लिङ्क गर्नुहोला 5 चोटि, अनि त्यसपछि यसलाई रिपोस्ट गर्न चाहिँ नबिर्सिनु। जति धेरै तपाईँहरू रिपोस्ट गर्नुहुन्छ त्यति धेरै तपाईँहरूको कमेन्ट पनि भाइरल हुँदै जान्छ नि त। अनि कमेन्टबाट तपाईँहरूको फलोवर्स मजाले बढ्छ क्या गाइज। म लाइभमा आउँ नआउँ, म लाइभमा नहुँदा पनि तपाईँहरूले प्रोफाइल गेम खेल्न सक्नुहुन्छ। ठ्याक्क मेरो टाइममा अथवा तपाईँहरूले चाहिँ जान्नुभयो भने प्रोफाइल गेम खेल्न सक्नुहुन्छ क्या। प्रोफाइल गेम कसरी भन्नुहुन्छ भने मलाई फलो अनफलो फलो अनफलो गरेपछि त सबैको आइडी माथि माथि चढिहाल्छ नि होइन र। मेरो फलोइङको फलोवर्सको लिस्टमा माथि माथि आइडी चढ्छ, त्यहाँबाट 10 जना 15 जना गर्दै फलो अनफलो गर्दै त्यहाँबाट पनि गेम खेल्न सक्नुहुन्छ विदाउट लाइभ के गाइज। कसैले प्रोफाइल गेम खेल है गाइज भन्ने बित्तिकै प्रोफाइल गेम खेलिने होइन नि त। प्रोफाइल गेम भनेको त कोही पनि मान्छे लाइभमा नहुँदा पनि खेल्न मिल्छ त्यो। सबैजनाले कमेन्ट चाहिँ गर्नु होला, जस्ट फलो जस्ट फलो है, सबैजनाले जस्ट सपोर्ट कसैले जस्ट फलो पनि लेख्नु होला, जस्ट सपोर्ट पनि लेख्नु होला। अनि त्यसपछि त्यसरी गेम खेल्दै जानु होला। र लाइभमा त म आउँछु, आउन त सबैजना लाइभमा पनि जोडिनु होला। एकछिन लाइभमा गफगाफ गरौँला, त्यसपछि फेरि भेटौँला। भिडियो अलिकति 4 मिनट समथिङ हुन लागिसकेको छ। यति नै भन्दै चाहिँ म यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु र सबैजना लाइभमा पनि जोडिनु होला है त। धन्यवाद, thank you so much, happy Saturday. म चाहिँ पनि उठेर पनि झरेर पनि लाइभ एकछिन बस्न नपाइकन आज चाहिँ अर्जेन्ट मिटिङ भएको हिसाबले चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ म लाइभ चाहिँ आउन सकिनँ है गाइज। जे भने नि अब भ्लगमा आइरहेको छु। भाउजू खाना खानुभयो? यति बिहानै के खाना खान्छन् अरे? 10 बजिसक्यो त हौ। ए नेपालमा त कहाँ 10 बज्नु अहिले होइन, 10 त अमेरिका पनि बजेको छैन नि। ओ करिश्मा आन्टी, ल गाइस लु यतातिर पनि यसो के गर्दैछन् हेरौँ न, ढिलो भइसक्यो। चौपात खासै त काटेको थिइनँ त, छोटो न छोटो देख्छु त। ओ करिश्मा आन्टी, पानी गयो है, पानी गयो। किन, कहाँ हो तपाईँ? लु सुतिरहन् कि क्या हो छ्यानमै? तपाईँ के मकै भुट्न आँट्नुभयो? लु हाम्रो आन्टी पनि मकै भुट्नलाई रेडी गर्दैछन्। भटमास पनि भुट्नु ल, म 2-4 मिनटमा आउँछु। को छन् यतातिर? ओइ केटाकेटीहरू के गर्दैछौ? ओहो माइली आन्टी पनि यता के गर्दै हुनुहुन्छ? माइली आन्टी तपाईँ के धोको? लु म हिँडेँ हिँडेँ, तपाईँ गाली मात्रै गरिराख्नु, म कहाँ पुगिहाल्छु के। गाइस होइन यो सबै रिसाउँछन् कि खुसाउँछन् कि मलाई मतलब चाहिँ छैन। रोनिस जङ छेत्री भ्लगमा स्वागत छ तपाईँहरूलाई। Welcome to the my vlog है। ओ आन्टी तपाईँ साँच्चीकै नजाने हो? ल नजानु, तपाईँको साटो 4जना जाने मान्छे भेला भएछ। मनिताहरू उता अरू अरू उता मुसाटोलबाट पनि। लु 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 म यहाँ बाबुराम दाईकोमा चिया खान हिँडेको। दुध बिहान एक गिलास दुध खान चाहिँ आउनु भनेको थिएँ आमाले, जानु त पऱ्यो नि होइन त गाइज। ओहो गाइज हेर्दा हेर्दै 2 मिनट त भइसक्यो त हौ, एकैछिन पख्नु है गाइज। यो चाहिँ यो सिधा यो बाटै बाटो गयो भने चाहिँ सिधै यो घोङ्गे होटलदेखि अलिकति भित्र मेरो घर पर्छ क्या गाइज, देख्नुभयो। अनि यो बाटै बाटो सिधै बेलटार पनि जाने बाटो यही हो, गाईघाट जाने बाटो पनि यही हो, खोटाङ हलेसी दिक्तेल सबै यही बाटो जान्छ है। अनि सट्ट यसरी यताबाट यसरी हेर्दाखेरि चाहिँ सट्ट यो बाटो चाहिँ बसा, ठ्याक्क बसा, बर्खे डाँडा, रामपुर, चतारा, धरान, इटरी, पूर्व जाने बाटो यही हो। बेलटारको पूर्व जाने बाटो मेन हाइवे यही हो। तपाईँहरू यहाँबाट सिधै जानुभयो भने जहाँ पनि पुग्न सक्नुहुन्छ। काठमाडौँ जाने पनि बाटो यही हो। ल देख्नुभयो, यतातिर हाम्रो मनोज अङ्कलको घर थियो पहिला चाहिँ होइन, मनोज थापा, अहिले चाहिँ खै कता हुनुहुन्छ। तर यतातिर सगेन दाईहरूको घर छ होइन। फेरि सगेन दाईले मेरो भिडियो किन बनाइस् मेरो घरको भनेर फेरि रिसाउने हुन् कि, डर पनि लाग्छ, केही छैन। अनि यतातिर हाम्रो बाबुराम दाईको घर, ईश्वर थापा भनेर तपाईँले देख्न सक्नुहुन्छ फेसबुकतिर, यही घर हो है। आमा म आएँ ला, यति बेला पनि बिर्सेर आएँ म त, कसम भनेको यार। यहीँ आएपछि सम्झेँ हौ म त आमा, सरी ल। खोइ दादा, खोइ दाई, ल भाउजू रहेछ, लाज्नुहुन्छ, लाज मान्नुहुन्छ होला भ्लगमा। यता को छ हेरौँ ल गाइज। यो रागा दुधै हुनुहुन्छ दाई?
कहाँ मर अहिले त।
लु गाइस, यहाँ चाहिँ दाइले राँगा दुधै, ए भैँसी भयो त, राँगा त कहाँ दुहुनु मिल्छ र होइन, भैँसी दुधै हुनुहुन्छ। म त दुध खान एक गिलास खान पाइन्छ कि यतिखेर भनेर आएको थिएँ। म फेरि गएर आउँछु नि त चक्लेट लिएर।
ल ल, चक्लेट त एक झोला लिएर आइज।
एक झोला त कहाँबाट पाउनु, सकिसकेँ।
सकेर हुन्छ।
आज 19 दिन भइसक्यो अनि विदेशबाट आएको, कहाँबाट एक झोला पाउनु। गाइस घुम्दै घुम्दै म यहाँनिर चोकतिर आइपुगेँ है। यो दालको घर हो, यो कान्छा दालको घर हो। यो
कमाउ कमाउ पैसा कमाउ।
हाल्छु अहिले 1500 चलाएको मोबाइललाई।
नयाँ मोबाइल किनेर ल्याएको। लु लु लु, के भन्छन् आन्टी, यहाँ आउनु त, एउटा गीत गाइदिनु त।
भाइरल हुनुलाई गरेको।
यो भ्लग हो, भ्लग।
लरा बारा आइ आइ भयो।
अँ अँ ए कति राम्रो गीत गाउनु हुँदो रहेछ, नाच्नु पनि हुँदो रहेछ।
लरा बारा आइ
राम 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 राम। लु लजाए है, लजाए फेरि।
नगर है, मार्नु त्यो नगर त मार्छन् छोराहरू।
विक्रमले कमेन्ट गर्छ।
नगर भाइ, बाबा बाबा नगर नगर, मार्छन्
गर्दिनँ गर्दिनँ। उहाँ हेर्नु धानबारी, धानबारी रहेछ।
नगरिदिनु, नहालिदिनु, मार्छन् भने त्यो जिस्केर मैले गरेको हो होइन।
मैले केही गर्दिनँ ल,
नगरिदिनु, नहालिदिनु न के त्यो फोटो नहालिदिनु न के, बाबाको मार्छन् कि
हाल्दिनँ हाल्दिनँ हाल्दिनँ, केही हुँदैन हौ।
त्यहाँ यत्तिकै नगरिदेऊ न के। आन्टीहरूलाई देखाउ यहाँ,
कसलाई देखाउनु?
यहाँ आन्टीहरूलाई देखाउ।
अब तपाईँ नाचिहाल्नु भयो, सक्यो।
कस्तो मलाई मार्छन् के
एकचोटि नाचेपछि सक्यो क्या आन्टी। आउँदैन आउँदैन अब।
भाइ हौ।
कस्तो खालको रहेछ यार यो आन्टी त, ल अचम्मै लाग्यो म त। गाइस हेर्नु न, नाच्ने बेलामा नाचे नाचे लास्टमा रिसाउँछन् यार, के भन्नु। लु हेर्नु है, हाम्रो त मकैबारीमा केरा फल्छ। ए त होइन होला हौ, के बोल्यो अय्या। ल गाइस फेरि घर आइपुग्न लागे। मम्मी, माइली आन्टीले हँसारै मार्यो हौ मलाई। ओ मम्मी, माइली आन्टी क्या, ल एकछिन नाचिदिनु त भनेर यसरी भिडियो देखाएको, हताहता गीत गाउँदै नाचे।
कमाइले
कस्तो खालको है। कान्छी छैन त, कान्छी कहाँ गयो? कान्छी ल कहाँ गयो? कान्छी कता गएको छ? ओ मम्मी, कान्छी खोइ?
छैन भित्र, भात पकाउँदै थियो त,
कहाँ गएको त नि? अन्जु आन्टीकोतिर?
गएको छैन, माथि होला।
ए कान्छी छैन त,
ऊ बोल्दैछ त।
छिटो रेडी हो है, 9 बजे गाडीमा जाने हो। 9 बजे गाडीमा जाने हो क्या। गाई घट्ने कहाँ भनेको? माइली आन्टीले हँसाएर।
मलाई मेरो बुढाले खोजेको राम्रो लाग्यो, खोजी गरे
अँ को तिम्रो बुढा चाहिँ? हँ इस हो, म रोनिसङ छेत्री होइन।
तपाईँ।
ल गाइज ल, अब एकछिनपछि फेरि हामी अब यहाँबाट निस्किन्छौँ है, अबको 1 घन्टामा।
अलिवर आउन त्यता चिसो भई भयो, नचिनेको झैँ भयो होरीमै। हो अलिवर आउन त्यता चिसो भई भयो, नचिनेको झैँ भयो होरीमै। एक बारको जुनी हो।
ले गाइज जङ्गल ए खेततिर लाग्यो अब चाहिँ।
लैजाऊ न टिकट, लैजाऊ। आमा हुनु न त।
के भयो, ठाडै हुन्छ त्यहाँ।
खोइ होइन, लैजाऊ न यताबाट आएर।
लु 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 गाइज लु, हामी त खेततिर हिँडेको है। दुई एक भारी जति पराल बोकेर आउँछु, त्यसपछि मेरो गेटअप चेन्ज हुन्छ।
दुईचोटि हो
ल अहिलेको लागि चाहिँ अब अलिकति गाउँले पारामा हिँडेको छु होइन।
हिँड्नु पर्यो त।
के गर्नु त नि, गाउँघरमा बसेपछि गर्नै पर्ने रहेछ। खालि live tap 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 भनेर नहुने रहेछ गाइज। अब के गर्नु भन्नु न, साँच्चै दिनु है भ्लगमा भए पनि। लु आन्टी हुनुहुन्छ क्या पछाडि चाहिँ। यी हेर्नु न, नाम्लो बोकेर हिँडेको छु त, जङ्गल होइन खेत हिँडेको। ल अब एकैचोटि अहिले बोकेर आउँदाखेरि भेट हुन्छ है हाम्रो। अघि माइली आन्टी नाचेर यहाँ डिलिट गर कि गर भनेर वाक्कै लाग्यो मलाई। ओ आन्टी कति राम्रो यो गाउँबारी हेर्नु न, गाउँबारी क्या गाउँ फुलेर पहेँलै भएको रहेछ होइन। लु लु यो चाहिँ मेरो कान्छी आमा है।
नाच्छु त्यही छ मेरो काम।
नाच्नु त एकचोटि, एकचोटि नाच्यो त हुन्थ्यो त नि, के हुन्थ्यो त।
नाच्न बा
ल टिकटकमा त नाच्नुहुन्छ त बुरुक बुरुक उफ्रिँदै।
यो दिपके
को हो? सञ्जीव दाई? ओ सञ्जीव,
ल नबोलेको।
सञ्जीव दाई हेर आमा छोरी छोरा सबै रहेछन्। यता देखाइदिनु त यता एकचोटि भ्लगतिर पनि।
ए जाऊ त त।
गएँ गएँ म पराल बोक्नु पर्ने गाइज। लु पराल बोक्न हिँडेँ म चाहिँ, ढिलो भइसक्यो, उता गइसकेँ। ए हालेको हाले, बरु माइली आन्टी नाच्छन् होला। यता माइली आन्टी छन् गाइज।
कति पनि बलियो भन त फेरि।
यो मान्छे आन्टी माइली आन्टीलाई हेर्नु त। लु नाच एकचोटि नाच्नु त लु आन्टी। ऊ हे हाम्रो गाउँले सबै नाच्ने पर्फेक्ट रहेछन् लु, मजा पो छ त गाइज। यहाँ हेर्नु न, धानबारी पुरै पहेँलै छ। कहाँ यो धान हो र? यो त लसुनबारी पो रहेछ त। अय्या पहेँलै कस्तो राम्रो गाउँ हो है। कतार त केही होइन रहेछ यार यो गाउँको अगाडि त। ल हाम्रो अङ्कल के हो पुरै पल्टन हिँड्ने जस्तो गर्नुहुँदैछ त अङ्कल, के गरेको यो तपाईँले? ए आन्टी छैनन्? ए बसन्तेसँग कुरा भइरहेछ, मलाई के के सोध्दै थियो भन्ने। लु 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 ओह्रालो उकालो बाटो पनि हेर्नु न कस्तो छ। ए लडे लडे झन्नै त्यसको बालले। ऊ हामी त पर्र पुगिसकेछन् नि त नि। ल हेर्नु है गाइज कस्तो राम्रो रमणीय दृश्य छ। ऊ आन्टी छन्। आन्टी एक्लै हिँडेको? लु हिँडिसक्यो, उहाँ पर पुगिसक्यो। ल म एक्लै भएँ गाइज। लु म पनि गएँ ल। फाइनल्ली गाइज हेर्दा हेर्दै खेतबारी पनि आइपुग्न लाग्यो है। अब यता हाम्रो खेतबारी छ, यहाँ पुगेर पछि तपाईँलाई म देखाइहाल्छु नि। लु गाइज यो चाहिँ लामो खोला, ए होइन यो, यसलाई चाहिँ ज्यामेरी खोला भन्छ है हाम्रो। यो कुन ठाउँ पर्छ हौ यो त? बौदली होइन? यो खेतको नाम चाहिँ बौदली खेत हो। त्यो अर्थ चाहिँ मलाई पनि थाहा छैन गाइज होइन। बुढापाकाहरूले चाहिँ यहाँ बौदली बौदली भन्दा रहेछन्, तर किन बौदली भयो भनेर चाहिँ मलाई पनि खासै थाहा चाहिँ छैन है गाइज। अब के गर्नु त, खोला छ, जुत्ताको मोजा खोलेर गोजीमा हाल्नुपर्ने अवस्था आयो। रोनिसजङ छेत्री चाहिँ ब्रान्डेड हो भनेर नसोच्नु होला, यी गाउँले पनि हो। म त गाउँमा आएपछि त जे पनि काम पनि गर्नुपर्ने, के गर्नु त नि, नभए त आमाले मार्छन्। ए लु है लु, पुग्नै लाग्यो म। परालको थुप्रो छ ती देख्नुभयो, त्यही पराल बोकेर हिँड्नुपर्ने अब। केही कहाँबाट आउनुभयो तपाईँ? ए बाटो पनि कस्तो, ऐ कहाँ छिरे हौ म त गाइज। ल एभ्रीबडी गाइज, ल सपोर्ट गर्नु है सबैजनाले, लाइक कमेन्टहरू के के हुन्छ सबै गरिदिनु ल। के गर्नु, दुःख सुखमा साथ दिने भनेको हामी नै हो, तपाईँ हामी। पराल बोक्न आइयो, अब एकैचोटि पराल बोकेर हिँडिहाल्ने हो सट्टै। रेडी नै रहेछ पराल बाँधेर बोक्ने हिँडिहाल्ने हो। अब ढिलो भइसक्यो हामीलाई। ल हेर्नु है गाइज अब ला भिडियो पनि आफै कटिहाल्दो रहेछ कि गाइज। लु हेर्नु है, यही हो पराल बोको हिँड्यो अब थपक्कै घरतिर।
ल ल ल अनि यता मपट्टि हेर्न, मपट्टि।
बोकाइदिनु त आन्टी।
है गाइज, है मोबाइलभरि धुलै धुलो आयो यार। लु म हिँडेँ है। लु गाइज, लु देख्नुभयो नि, यस्तै हो काम, जे पनि गर्नुपर्ने। यतातिरै हाम्रो आन्टी त हेर्दैनन् पनि। लु है लु, साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भनेको यही हो। आउने बेलामा सँगै आएँ, जाने बेलामा एक्लै हिँड्दैछु। लु लु लु, अब घर पुग्छु म एकैछिनमा। ल है गाइज यार, यो पराल बोक्नु पनि झ्याउ त झ्याउै रहेछ है। यस्तो उकालो ओह्रालोको बाटो है, गाह्रै रहेछ नि हौ गाइज। के गर्नु त नि, अब काम अराइहालेँ, गरेन भने मार्छन् फेरि। घर पुग्न लाग्यो गाइज म, अब केही मिनटमा घर पुग्छु है। अब म अब केही मिनटभित्रमा एकैछिनमा। हे गले, उहु, फेरि यही बाटो तोरीबारी पऱ्यो त, यो त लसुनबारी भनेछु। हेर्नु न कोदोबारी कस्तो पहेँलै फुलेको छ होइन। ओहो हेर्नु त कोदोबारी तपाईँहरूकोतिर यस्तै हो? ओ अङ्कल, यो कोदोबारी होइन र? तोरी पो त साँच्ची, कस्तो बिर्सेछु यार। तोरीबारी हेर है गाइज यो। आम्मामा, म त छक्कै परेँ त गाइज, तोरीबारी रहेछ पहेँलै फुलेको, म त कोदो पो भनिरहेको। लु साइली र माइली पहिला गएछन् गाउँघरलाई शून्य पारेर। लु गाइज पुगिहालेँ म अब केही मिनट। यो घर चाहिँ एउटा बहिनी छ नि, बहिनी छुच्ची बहिनी, त्यही बहिनीको घर है यो चाहिँ। ए गाइज पुग्ने लाग्यो म अब यो बाटै बाटो गयो भने सिधै पुगिहाल्छु क्या। लु गाइज यो धेरै धेरै टाढा धेरै परसम्म पुऱ्याउन सक्दिनँ म यसलाई म यहीँ आँगनमै थन्काइदिन्छु। लु लु भयो, यहाँसम्म ल्याइ पुऱ्याएँ। है गाइज लास्टै झ्याउ रहेछ यो पराल बोक्नु त, कहाँ ट्याप ट्याप गरे जस्तो हो त अनि, गाह्रो रहेछ नि। गलेँ म। हजुर हजुर आमा, केही हुँदैन हौ। कहाँ हो त यो पराल राख्ने ठाउँ? ओइ कहाँ हो यो पराल राख्ने ठाउँ? बिर्सेँ क्या मैले। ला कहाँ अहिले आन्टीले हान्छन् होला मलाई। हे होस्, म सक्दिनँ अब, म एकछिन आन्टी नआउन्जेलसम्म यतै हिँड्दै गर्छु। हे गाइज के गर्नु, गाह्रो छ नि। कहाँ tap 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 guys भन्ने जस्तो होइन रहेछ नि त नि यो त पराल बोक्नु त नि, भारी बोक्नु त चर्कै पर्दो रहेछ हौ। कान्छी पराल बोक्नु त झ्याउ रहेछ। हेट झरेको झरे गरेर बाटैभरि यार, कसरी भारी हाल्दै हाल्दै
नगएको यो पालि
लिएर आइसकेँ नि,
अर्को पालि नजानु भएको?
आएकै छैनन् उनीहरू त।
ए
मैले त आँगनमै फ्यालिदिएर आएँ।
आँगनमा?
अँ आन्टीहरूको रहेछ नि भारी बोक्न त गाइज।
कहाँको आँगन?
राम राम, म त झन्नै यार, घरि यताबाट झर्छ घरि उताबाट झर्छ, भ्लग बनाउन पनि नमिलेर मलाई यहाँ
त देख्न हिँड्दै थिइस् क्या, त्यही भएर।
राम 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 भनेर माइली आन्टी हेर। ल हाम्रो आन्टी एउटा नातिनी त एउटा गीतमा, झम्के फुली नाकैमा बुलकी यसपालि त घरबारै होला कि, रातो भाले पोहोरको दसैँलाई रातो खसी यसपालि दसैँलाई, ए खसी काटी दसैँलाई खाएको हामीले पनि खुसी नै पाएको, झम्के फुली नाकैमा बुलकी यसपालि त घरबार होला कि। ओहो के रमाइलो नाच्नुभयो आन्टीले त। हेट साह्रै रमाइलो भयो नाच चाहिँ गाइस। यो नाचलाई चाहिँ इन्टरनेसनल भाइरल बनाइदिनु पर्यो है, तपाईँहरूकै हातमा छ। ल अब आमा
कस्तो आयो नानी? आयो
अँ आयो, नाच्नु न, नाच्नु नाच्नु, लु गीत गाएर नाच्नु त।
हेर नाच,
ए आयो आयो, नाच्नु न, यी आयो आयो, छोराले पनि देख्छ बुहारीले पनि देख्छ, लु नाच्नु त।
मेरो पनि आयो त।
आयो हो, तपाईँको पनि आइसक्यो कहाँ। अब मैले गीत गाएको तपाईँ सुन्नुहुन्न, आफै गाएर नाच्नु, नाच्नु न नाच्नु न एकचोटि। लु आयो, लु नाच्नु त, नाच्नु नाच्नु।
जान्दैन के नाच।
अँ हेत्तेरिका जानिन्छ नि। ए गाइज, आम्मामा, सबैजना डान्सरै डान्सर रहेछन् हाम्रो गाउँमा। ल हामी चाहिँ पराल बोक्न फेरि लाग्यौँ, अझै एक भारी ल्याउनु पर्ने रे, के गर्नु। आमै पनि आयो आयो, कस्तो आयो नानी भन्दैछन्।
देखाइदिएँ।
मेनुका आन्टी जाने फेरि। लु हेर्नु ल, नमस्ते भन्नु त।
ओहो राम्रो राम्रो आयो है। ओहो हेर
आयो आयो लु, ओहो आयो आयो लु। तपाईँको दाँत खुस्किएछ? दाँत खुस्किएछ त? सुन्दैन नि यति बेला बोल्दा नि। ल आमाहरू नाचेर ढुट्टै छ है गाइस। लु आमामामा मेनु आयो नि तपाईँको। अँ
राम्रो
ल भर्खरै खिचेको हेर्नु न, कहाँबाट आएछ, उहाँ पो भेटेँ त भन्छ। ऐना हेरेको
कता परेर मल छ।
आउँदैनन् अरे,
दिदी
घर पुगिहालेको त एकैछिनमा।
यता आएर
को पनि आउँछ,
आउँदै गर्थे।
रन्जे पनि। छिटो गर्नु है कान्छी, यो त रेडी हुन्छ अरे, अब छिटो हिँड्नु न, ल्याउन हिँडेको अरे। हामी आउँदा नआउँदा ऊ लिएर आइसक्छ। एक भारी बोकेर ल्याउने अझै
कति के खाएको?
मल पुर्ने होला।
पुर्ने।
के झार्दो रहेछ भने
के जान्नुहुन्छ हौ, कोलाको पात साथ काट्नु नि। ठेकेर होला है, छ्या ठिक लाग्दैन म त आज। यो हिरे दाइ पनि खुब लाइभ आउँछ नि मेरोमा।
हो।
सबै आज। लु गाइज, अब यो चाहिँ तोरी बारी है। अघि मैले यो लसुन बारी भनेछु, ए होइन कोदो बारी भनेछु होइन, तर यो चाहिँ खासमा चाहिँ तोरी नै बारी हो है। तपाईँहरू नरिसिनु ल।
लक्ष्मी दिदीको पनि भिडियो बनाएको लक्ष्मी दिदी
नाच्नु न आन्टी, पख्नु न एकछिन। ऊ म नाचेँ नाचेँ, खोइ देखेन, अलि मजाले नाच्नु त। मेरो बिहेमा, मेरो बिहेमा ए होइन नि, अझै एउटा बिहे बाँकी छ होइन, उहीसँग एनिभर्सरी बिहे।
ल ल
लु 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 गाइज, हेट्टेरिका गाइज, पराल बोक्नु त हिँड्दा हिँड्दा त रमाइलो हुन्छ बाटोमा त, अहिले बोकेर आउने बेलामा फेरि उयो यहाँ झरेको छ, तिनचोटि झरेको यही उकालोमा, झ्याउ लागेर म त
मुन्टोलाई सिधा बनाइराख्नु पर्यो क्या।
कहाँ सिधा यता र उता ऊ ढल्केको ढल्केको गर्छ, अनि
यो मुन्टो धेरै हल्लाउनु भएन क्या।
हल्लिने मुन्टो त हल्लि त हाल्छ नि।
होइन धेरै हल्लाएन भने चाहिँ
अङ्कललाई बोलाएको है मैले, अरूको अगाडि त त्यसो त नभन्नु नि। हेट गाइज, अब एकचोटि मात्रै बाँकी छ है, त्यसपछि सक्यो, त्यसपछि हाम्रो गेटअपै चेन्ज हुन्छ। अब हेर्नु न पछि कस्तो देखिन्छ। हामी त हिरै छौँ नि। रोनिसजङ छेत्रीको परिवारहरू सबै हिरा हिरा हो छन्। अहिले मेरो यो रोनिसजङ छेत्री च्यानल चाहिँ तपाईँहरूले भाइरल गराउनु भयो भने नि गाइस, कसम म छेत्री भ्लग स्टार्ट गर्छु है। सबैजनाले सपोर्ट गर्नुपर्छ नि फेरि, किनभने अब सधैँभरि लाइभमा ट्याप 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 मात्र गरेर नहुने रहेछ क्या घर आएपछि त। यहाँ ट्याप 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 गर्दा आफ्नै नाक खुस्किने गरी हान्छन् बाउले फेरि। त्यही भएर यसो भ्लगतिर यसो हेर्नुपर्छ के। अब ट्याप ट्यापमा के बोल्दैछ के, त्यहाँ त बोलेर बस्ने हो, भ्लगमा त झन् के गर्दैछ, के खाँदैछ, कहाँ हिँड्दैछ, कहाँ जाँदैछ सबै थाहा हुन्छ नि त नि। घरि खेतबारी, घरि बजार, घरि ससुराल, घरि माइत, घरि मामल, जहाँ पनि पुगिन्छ यी भ्लगबाटै। त्यही भएर भ्लग चाहिँ बेस्ट रहेछ है गाइज, एक्टिभिटिजहरू सबै थाहा हुन्छ क्या। ल अहिलेको जमाना त बिना इन्टरनेट त सासै रोकेला जस्तो पो हुन्छ त गाइज। लु खोला तर्यो फेरि वान्स एगेन। लु है गाइज फेरि आइपुग्यो अघिकै ठाउँमा। अब लास्ट आन्टीहरू त आएन नि त नि। सत्त साइली भने जस्तै भयो लु गाइज। बरु एडमजीले लास्टै रमाइलो गर्नुहुन्छ यार, मिज्यूले। लु है गाइज फेरि पनि म परालको भारी बोकेर हिँडेँ। अघि अलिक भारी मिलेको थिएन जस्तो लागेको थियो, अहिले चाहिँ ठिकै छ है गाइज। लु अब म पुगिहाल्छु अघिकै बाटो, ल अघिकै बाटै बाटो गयो भने घर पुगिहाल्छु होइन। तपाईँहरू प्रतीक्षा गर्नु, म घर पुगेपछि यो भारी त्यहाँ राखेर अनि देखाउँछु ल। है झन्डै लडेँ। लु गाइज ठिक छ नि होइन? गाउँले जिन्दगी यस्तै हो है, नरिसाउनु। जे पनि काम गर्नुपर्छ कि गाउँमा त। कहिले खर काट्न जाने, कहिले धान बोक्ने, कहिले पराल बोक्ने, कहिले दाउरा काट्ने, अब उस्तै पऱ्यो भने घाँस पनि काट्ने, उस्तै पऱ्यो भने गोबर पनि सोर्नु पर्ने, जे पनि काम त यस्तै छ है बेपत्ता। लु ठिक छ है, ठिक छ, काम त गर्नुपर्छ है गाउँघरमा त। सुती सुती त खान पाइँदैन, यहाँ त ट्याप ट्याप पनि भन्न मिल्दैन धेरै, यस्तै छ गाइज। आहा, यो धेरै परालको भारी बोक्यो भने मलाई फेरि बेलुका फेरि टाउकोमा ग्यास्ट्रिक हुन्छ, के गर्नु? माछाको खुट्टा कहाँ खोज्न जानु होइन, ग्यास्ट्रिक भयो भने फेरि। लु गाइज यस्तै छ, यस्तै छ पारा मेरो होइन। र अब म घर पुग्छु है गाइज। अब यो बाटै बाटो यसरी माथिबाट, यहाँ बाटै बाटोबाट घर पुगिन्छ यो ऊ माथिको डाँडा। लु है गाइज अब फेरि पनि पुग्नै लाग्यो, अब चाहिँ लास्टै हो, सकियो अब आजको काम। यो पराल बोक्ने काम पनि सकियो, दुईचोटि बोकेँ। हट कम्ता काम गरेँ त आज मैले। लु अब घर पुगिहाल्छु कि म। हैट केटाकेटीहरू के गर्दै हौ? थाकिँदो रहेछ गाइज काम गर्दा त। कहाँ ट्याप ट्याप भन्ने जस्तै हो त यो। यो त झ्याप झ्याप बोक्दाखेरि त मुन्टो सड्किने, कम्मर मर्किने, खुट्टा तर्किने, बोली लट्टिने हुँदो रहेछ। यस्तै हो गाइज। पुगेँ, जे होस् अब पुगेँ म। पुगेँ है, पछि ठाउँमै राखिदिन्छु म। है है भयो कान्छी, ल भयो। कपडा लिएर आयौ? लुगा लिएर आइसकेको? किन नगएको? अहिले रात परिसक्यो तिमीलाई फेरि। हँ, ग्यास बन्द गरिदिनु? के पकाएको र? है गाइज सब्जीको ग्यास पनि ठ्यासै जहाँ गयो नि ग्यास चाहिँ बन्द गर्न आइपुग्छु म, होइन? यता हाम्रो कान्छी के गर्दैछ जतिखेर पनि। लु आइपुगेँ म। लुगा खै
लुगा वहीँ छ कि
के मेकअप गरेको? आमामामा। ओइ फाइनली गाइस, हामी चाहिँ प्रोग्राममा जानको लागि चाहिँ अहिले रेडी भइसकेको छौँ। तर म एक्लै छु यहाँ, कोही छैन छेउमा नजिकमा जाने मान्छेहरू सबै कता कता हो। अब एक्लै गइ हुन्छ कि जस्तो पो लाग्दैछ मलाई त। मम्मी किर्सला आयो भने छिटो रेडी हुनु भन्नु है, म त्यहाँ दाइकोमा पुगेर आउँछु। आहा, अघिको गेटअप र अहिलेको गेटअपमा के फरक छ त गाइज? अहिलेको गाउँले अहिलेको केही पनि होइन, गाउँले नि हो नि। गाइज यो त साह्रै भएन हो, लास्टै ढिलो भयो यार। एक घन्टा अगाडि हिँड्नुपर्ने मान्छे एक घन्टा ढिलो भइसक्यो र पनि स्टिल रेडी भएको छैन मान्छेहरू। यो कुन पाराको हो यो? यो टाइम टेबल चाहिँ अलिक मिलेन है गाइज। खै हेर्छु म। राम्रो छ,
तर यो धेरै लामो सिलाइदिनु भएछ कि उँधो।
होस् राम्रो छ जे भने। छिटो गरेर बुवा पनि जाने? कहाँ हिँड्नु त, किन दारी सारी काटेर चिटिक्क भयो बुवा? लु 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 छिटो गर न,
भात खानु पर्दैन।
अलिकति देऊ नि त नि। ढिलो भयो क्या यार।
थाहा छ
उहाँ दाइ त रेडी भएर अघिदेखिको आधी घन्टादेखि पर्खेर बसेछन् त्यहाँ चोकमा।
हो हजुरलाई जानु भन्नु भएन।
कहाँ जानु भन्नु हौ एक्लै, अचम्मै पागल जस्तो।
अनि के त नि, अनि हजुर पनि जानु सँगसँगै झोलामा त्यो ज्याकेट हाल्नु हुन्न त, जाडोले मरिएला।
कुन झोला?
कपडाको झोलामा
अन्जु आन्टी कर बाटोमै पनि निस्किएर फुत्त निस्किरहेको थिएँ, म आएपछि कुदेका लुगा लाउन। म अन्जु आन्टीलाई त्यहाँ रेडी गरेर आइहाल्छु है। पस्क न तिमी, पस्किँदा ओर्दा आइपुगिसक्छु। अन्जु आन्टी, ए गाइस यस्तो छ्याट, यो त आइमाईको सङ्गत त गर्ने नहुने रहेछ। छिटो गर्नु न भनेको, कान्छी त रेडी भइसक्यो। अनुष्का पनि जाने हो? ए लु लु लु, तपाईँहरू पराल बोक्न हिँडेको कि कहाँ? होइन होला। लु है गाइज, घरि गाउँले घरि सहरिया हुन्छु है म त। तेल छ? तेल लाउनु पर्दैन हौ, म त्यसै छिटो है 2 देखि 3 मिनटमा निस्किनु है, छिटो भनिरहेको छु। गाडी 11 बजेको नि हिँड्यो भने त अनि ल्याङ हुन्छ यार। के साह्रो हो यो त, छ्या त बिजोक रमाइलो गर्ने रहेछन्। ए नागरिकता मेरो नागरिकता नबिर्सी बोक है,
केही अरू
बोकिसक्यौ?
केही चाहिन्छ भने
त्यही नागरिकता चाहिँ
भ्याइहरू
नागरिकता हालिदिन्छु छिटो छिटो।
मम्मीले खाना पसिदिनु हुँदैछ।
राष्ट्रिय परिचय पत्र बनाएर आउनुपर्छ, ढिलो भएछ।
आज शनिबार बनाउँछ होला।
भोलि हौ भोलि।
तँ चाहिँ उयो बस्ने
गाइज भएन यो पारा त, ढिलो भयो आज।
बिहानदेखि कुदेको कुदै
मम्मी तपाईँ मिठोसँगले भात पकाउनु भएको छ नि आज कि त्यही साग हो आज पनि? बिहानदेखि कुदे कुदे अरे।
त।
ल गाइज फाइनली हामी चाहिँ अब यहाँनिर गाडी कुरिरहेको छौँ है। अब गाडी चढेर स्वाट्टै हामी त गइहाल्छौँ त उता।
तपाईँहरू बाइकमा जाने भने कि के हो? अनि हामी दुईजनालाई चाहिँ गाडी, अनि हामी कहाँ झर्छौँ के गर्छौँ?
गाईघाटमा झर्ने, पिपलबोट जाने हो सिधै, हामी सँगसँगै आउँछौँ, त्यही पर्खिरहेको छौँ क्या।
ए उहाँ।
ल गाइज ल ल ल फाइनल्ली गाइज ल टोकेको भए है। ल है गाइज हामी गाईघाटतिर जाँदैछौँ।
कान्छीहरूलाई चाहिँ गाडीमा छोडेर हामी चाहिँ दुई भाइ चाहिँ बाइकमा जाँदैछौँ है गाईघाट गाइस। गाईघाट केही समय गाईघाट बाटो त लास्टै डेन्जर हावा चल्यो हौ गाइस, हावा चल्यो। गाइस। ल हामी चाहिँ अहिले यता कार्यक्रमतिर आइसकेको छौँ गाईघाट।
अह यो अहिले पुरा काम, अब बाँकी काम छोरा बुहारी छोरीहरूको सबै काम एक्लै गर्न थालेकी छन्, त्यो खालको छ है। र यसमा सबै लागौँ। मैले यसैलाई लयात्मक ढङ्गबाट 5-7 लाइनको एउटा ऊ पनि बनाएको छु, डिएक्सनमा लाग्दा के हुन्छ कसो हुन्छ भनेर त्यो सुनाउने भएँ है त।
किन त बस्यो त है,
यहाँहरूलाई कतिपय नथाहा पाउनु भएको होला, मास्टर हुन्छ 80-85 जनालाई पल्ला छेउसम्म माइक नलाइकन पढाए मान्छे।
कस्तो कडा स्वर हौ बाजेको, कडा स्वर। म अघिदेखि माइकको माग गर्नु पर्यो भनिरहेको थिएँ।
ल
नयाँ किनेको छ, फुल भयो त यो काम मिलेन।
धन्यवाद दिनै पर्छ सञ्चालकलाई, धन्यवाद दिनै पर्छ सञ्चालकलाई। गुड मर्निङ डिएक्सन भने सबैलाई, डिएक्सनका प्रोडक्ट खाउँ बनाऊ कमाऊ त्यसपछि रमाऊ। डिएक्सनका प्रोडक्ट खाउँ बनाऊ कमाऊ त्यसपछि रमाऊ। हार्दिक आभार व्यक्त गर्छु प्रताप चन्द्रलाई, हार्दिक आभार व्यक्त गर्छु प्रताप चन्द्रलाई। कार्यक्रममा प्रमुख वक्ता गायक सुगर फ्री कालो कफी, सुगर फ्री भिटामिन पाइन्छ क्यालोरी। मोटर बाइक गाडीहरूलाई सर्भिस गर्नुपर्छ, मोटर बाइक गाडीहरूलाई सर्भिस गर्नुपर्छ। डिएक्सनले हाम्रो शरीर खाए सर्भिस गर्छ हाम्रो शरीर। अमूल्य धन हो धन चिन्ने यही हाम्रो ज्ञान हो। हाम्रो शरीर अमूल्य धन हो धन चिन्ने यही हाम्रो ज्ञान हो। शरीर बचे कमाइन्छ रुपियाँ पैसा पनि, शरीर बचे कमाइन्छ रुपियाँ पैसा पनि। स्वस्थ शरीर टन्न पैसा रमाइन्छ अनि सुख शान्ति समृद्धि पनि हात पर्छ। डिएक्सन बुझ्दा नि सुख शान्ति समृद्धि पनि हात पर्छ डिएक्सन बुझ्दा नि। हजुर नमस्ते।
धन्यवाद।
छैन, सुन्यो गयो अनि भोलिपल्ट बिर्सिहाल्यो।
त्यही भयो हाम्रो समस्या म्याम, त्यही हो। अब सबैजनाले आज एकवटा कफी किन्न मिल्छ यहाँ? तपाईँ सबैजनाले किन्नुहुन्छ नि, म पनि किन्छु।
अँ।
मैले हिजो किनेर ल्याएको छु।
नभएकाहरूले किन्न पर्यो आज, अहिले किन्नुपर्छ। यो चाहिँ फेरि तपाईँलाई बाध्यता छैन। मैले किन यो कुरो भने भने तपाईँ सुनेर जानुभयो, फाइदा लिनको लागि प्रयोग गर्न परेन र नवराज सर, प्रयोग गर्न पर्यो त फाइदा लिनको लागि, सुनेर मात्रै हो। यही हो हाम्रो समस्या, यही हो हाम्रो समस्या।
यही हो समस्या।
हामीले सबै कुरो जानेका छौँ। डिएक्सनको एउटा कार्यक्रममा आएर बसेपछि ए सब कुरो उहाँ काठमाडौँदेखिबाट आएको थिए मान्छे, म एक दिन दिनभरि बसेर आएको, अझ फोटोसोटो पनि देखाइदिनुहुन्छ होला, यी फोटो पनि खिच्या हो भनेर। अनि तपाईँको समस्या जस्ताको तस्तै, तपाईँको समस्या जस किन चिजै प्रयोग गर्नु भएको छैन, चिज प्रयोग गर्नु पर्यो। ओभरअल्ली प्राय सबै कुरामा चाहिँ यो प्रयोग गर्दाखेरिमा राम्रो छ, एकदमै फाइदा छ। ओके, यति कुरा मैले भने। अब यो खाना सुरु गरिसके पछाडि तपाईँलाई अरू नदेखिएको कुराहरू पनि, कर्डिसेप कफी पनि छ, 3 in 1 coffee हामीसँग यहाँ छ है, अफिसमा छ नि होइन। कर्डिसेप 3 in 1 coffee पनि छ, त्यसमा पनि कर्डिसेपको मात्रा केही मात्रामा छ। जसले यसलाई प्रयोग गर्नुहुन्छ ठिक छ, यही नै प्रयोग गर्नुहोस्। जसलाई यो प्रयोग गर्नको लागि अलि अप्ठ्यारो जस्तो लाग्छ उहाँहरूले चाहिँ कर्डिसेप कफीलाई पनि रेगुलर रूपमा प्रयोग गर्न सक्नुहुन्छ। अब हामी धेरै धेरै समय लिन्नौँ है, अब एकदमै थोरै कुराहरू मात्रै छ। र अर्को कुरा हामीसँग अब यो घिउकुमारीको प्रोडक्ट छ। यो घिउकुमारीको प्रोडक्ट, घिउकुमारी त सबैलाई धेरैलाई थाहा छ नि, हामी कहाँ घिउकुमारी हुन्छ है त। अब यो घिउकुमारीको चाहिँ हामीसँग एउटा क्लिन्जिङ जेल भन्ने प्रोडक्ट छ। अर्को चाहिँ तपाईँको यो हाइड्रोनिक टोनर भन्ने चाहिँ नि प्रोडक्ट छ। अनि त्यस पछाडि गएर यो चाहिँ नि खास गरेर महिला दिदीबहिनीहरूले अलि बढी कुरो बुझ्नुहुन्छ है, यो क्लिन्जिङ टोनर होइन, यो कुरा अब जेन्ट्सहरूले अलिक कम बुझ्नु होला। अर्को अक्वा जेल भन्ने प्रडक्ट छ होइन। अनि त्यस पछाडि गएर हामीसँग चाहिँ अर्को चाहिँ नि न्युट्रिकेयर क्रिम भन्ने प्रडक्ट छ। र त्यस पछाडि अर्को गएर हामीसँग चाहिँ बडी लोसन छ। यो 5 प्रकारका प्रडक्टहरू नेपालमा एलोभेराको प्रडक्टहरू डिएक्सनसँग छ। यसले चाहिँ खासमा के गर्ने हो, म सरसर्ती तपाईँलाई पढेर सुनाउँछु, यसलाई अलिकति नोट मात्रै गर्नुहोस् तपाईँको दिमागमा। छालाको प्राकृतिक तेललाई नोक्सान नपारिकन छालामा भएको दाग, कालो पोतो, चाया, डन्डीफोर आदि सबैलाई हटाउँछ र छालालाई नरम, रसिलो, कसिलो, चम्किलो, मुलायम पारेर प्राकृतिक सौन्दर्यता देखाउँछ। सबैजनालाई यो रहर हुन्छ, सबैजनालाई चाहिँ छाला राम्रो गर्न पाए हुन्थ्यो अथवा राम्री बन्न पाए हुन्थ्यो। अझ खास गरेर अब यो साइडमा बस्नुहुने महिलाहरू, अब महिला दिदीबहिनीहरू होइन, उहाँहरूलाई चाहिँ अलि राम्री बन्न पाए हुन्थ्यो भन्ने हुन्छ, मलाई पनि हुन्छ, सबैजनालाई हुन्छ। बुढो भएको मान्छेलाई पनि अलि राम्रो बन्न पाए हुन्थ्यो भन्ने त भइ नै हाल्छ होइन। अझ बढी चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ अलि राम्री बन्न पाए हुन्थ्यो भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ यो चिज हामीले त्यसरी लिन सक्छौँ है त। अब म अन्तिम यो प्रोडक्टको अन्तिम स्लाइडमा छु। हाम्रो समय पनि मैले दिएको भन्दा लगभग लगभग नजिक नजिक हामी 12-15 मिनट बाँकी छ। अब अन्तिम स्लाइड भनेको चाहिँ हेरियोस्, यो हो मोरन्जी जुस है। यो मोरन्जी जुस के हो त? यो मोरन्जी जुस, यो मोरन्जी जुस चाहिँ खासमा मोरिन्डा सिट्रोफोलिया भन्ने एउटा टापुमा एकदमै पाइने दुर्लभ फलफुलबाट तयार गरिएको हो। यो एकदमै दुर्लभ छ यो, र यसमा भिटामिन, खनिज र एन्टिअक्सिडेन्टले भरिपूर्ण छ। यो भिटामिन, खनिज र एन्टिअक्सिडेन्ट चाहिँ यसमा एकदमै हाई छ। रोग प्रतिरोधात्मक क्षमतालाई बढाउँछ। यो खासमा पेन किलर पनि हो, यसले दुखाइलाई पनि कम गर्ने काम गर्छ है। अनि यसले चाहिँ रगतलाई सफा गर्छ है, दुखाइलाई नियन्त्रण गर्छ, रगतलाई सफा गर्छ। र यो चाहिँ एउटा लिभर टोनिक पनि हो। यो कलेजोलाई सफा गर्ने, कलेजोलाई चाहिँ नि एउटा टनिक दिने क्या, त्यसलाई चाहिँ नि पावर दिने, कलेजोलाई बचाएर राख्ने एकदमै महत्त्वपूर्ण चाहिँ यो एउटा जुस हो। एकदम महिला दिदीबहिनीहरूको लागि त यो एकदमै वरदान जस्तै भएको छ नेपालमा, वरदान जस्तै। किनभने महिलाहरूको महिनावरी गडबड हुँदा, जस्तो कि सेतो पानी बग्दा, पाठेघरको समस्या भएको महिलाहरू सबैको लागि चाहिँ यो असाध्यै धेरै राम्रो छ। यो र यो चिज दुईटा चिज मिसाएर प्रयोग गरियो भनेदेखि चाहिँ एकदमै राम्रो छ। त्यस कारणले यहाँहरूले यसलाई प्रयोग गर्नुभए राम्रो हुन्छ। प्रोडक्टको सेसन मैले अहिले सकेँ, बाँकी कुरा चाहिँ हामी अहिले पछि हामी आफै सेयर सदस्य पनि बन्न पाउने, हामी आफै सेयर सदस्य बिना लगानी नै नगरिकन कहीँ कुनै संस्थाको सेयर सदस्य बन्न पाइन्छ र? छ र त्यसो मैले चाहिँ देखाएको छैन है, त्यो चाहिँ देखाएको छैन। कहीँ छ र म्याडम त्यस्तो? लगानी नै नगरिकन लगानी धेरै थोरो गर्न पर्यो, त्यो त बेग्लै कुरा हो।
लगानी गर्नै पर्छ। नेताहरूले पाउँछ।
हाम्रो पहुँच होइन, हाम्रो पहुँच पुग्दैन नि त त्यहाँ,
नेताहरूले राजनीति अब गर्नु नेता
हाम्रो पहुँच नपुग्ने ठाउँको कुरो हामीले गरेर भएन नि त। हामीले हाम्रो पहुँच पुग्ने ठाउँको कुरा गर्ने हो।
कहीँ पाउँछ भन्ने सवालमा चाहिँ नेताहरूले पनि पाउँदो रहेछ।
ल ठिक छ, हामी त कोही पनि नेता होइनौँ नि त, हामी त सामान्य नागरिक भएको कारणले गर्दा हाम्रो लागि चाहिँ त्यो सम्भव थिएन, छैन।
हो।
तर यहाँ चाहिँ के छ त भन्दा त्यो यो रेगुलर रूपमा खाँदै गयो, तपाईँले यसको बारेमा अलिअलि भन्दै गर्नुभयो भनेदेखि चाहिँ यहाँ चाहिँ एउटा सेयर सदस्य पनि बन्न पाउने ठाउँमा हामी पुग्ने गर्छौँ। अर्को नम्बरमा चाहिँ के छ त भन्दा यो सिस्टम चाहिँ छ नि, यो सिस्टम चाहिँ एउटा प्रक्रियाले यो चाहिँ नि हस्तान्तरण, तपाईँको सन्ततिमा पनि हस्तान्तरण हुने एउटा पद्धति छ यहाँ। हामी किन डिएक्सनमा चाहिँ यसरी लागिरहेछौँ भने नि, म कति 14-15 वर्ष 18 वर्षदेखिबाट म यो क्षेत्रमा छु होइन, 17-18 वर्षदेखिबाट मैले यो क्षेत्रमा काम गरिरहेको छु। अघि हाम्रो कार्यक्रम सञ्चालकज्यूले भन्नुभयो काम छोडेर जागिर छोडेर ठिकै थियो, राम्रै थियो मेरो जागिर पनि होइन, साह्रै नै नहुने पनि थिएन, राम्रै थियो जागिर सागिर सब कुरो छोडेर किन मैले डिएक्सनमै भनेर लागिरहेको छु भने नि, यहाँ चाहिँ मैले जति एउटा मेहनत गर्न सकेँ यो मेहनतको चाहिँ नि फल म मात्रै नभएर मेरो सन्तानले पनि यो फल चाहिँ लिन पाउँछ, लिन सक्छ। त्यो कारणले गर्दा मैले यहाँ काम गरिरहेको छु भने भोलि तपाईँहरूले पनि यो सिस्टमलाई जति पुर्याउनु भएको छ होइन, यहाँ विभिन्न किसिमका ओहदाहरू हुन्छ, त्यो ओहदाभित्र त्यो ओहदामा तपाईँ पुग्नु भएको छ भनेदेखि त्यो ओहदा चाहिँ कहिले पनि मरेर जाँदैन, त्यो पद चाहिँ कहिले पनि मरेर जाँदैन। तपाईँको सन्तानमा चाहिँ त्यो ओहदा, त्यो सिस्टम, त्यो आम्दानी के के छ त्यो सबै कुरा चाहिँ तपाईँको सन्तान कहाँ जाने काम हुन्छ, त्यो चाहिँ अर्को पुस्तामा चाहिँ हस्तान्तरण हुन्छ। यी र आदि थुप्रै किसिमका फाइदा प्राप्त गर्नको लागि चाहिँ हामी डिएक्सनमा आबद्ध हुने। यति कुरा चाहिँ मैले तपाईँहरूलाई आज सेयर गरेँ है त। के छ अब, कस्तो लाग्यो? ठिकै छ कुराकानीहरू
एकदम।
है त? अब मेरो कार्यक्रम सकियो है। मैले तपाईँलाई जति मिनटमा भनेको थिएँ 30मा भनेको थिएँ, लगभग लगभग 30मा मैले सकेँ है। ओके ठिक छ। ल अब तपाईँहरूको कुनै प्रश्न छ भने अब यतातिर जाने, किन मैले त मेरो काम सकेँ है, मैले भन्नुपर्ने कुरा भनेर भ्याएँ, एकदम सटिकमा भने। तपाईँलाई कति मन पर्यो, कति मन परेन, कति बुझ्नुभयो, कति बुझ्नु भएन, एकैचोटि तपाईँले बुझ्नुहुन्न। फेरि जो पहिलोचोटि आउनु भएको छ, पहिलोचोटि आउने मान्छेलाई मैले अघि नै भने, पहिलो दिन तपाईँ जिममा जानुहुन्छ, पहिलो दिन तपाईँ योगामा जानुहुन्छ, पहिलो दिन तपाईँ पढ्न जानुभएको छ, पहिलो दिन पढ्न गएको मान्छे मजासँग बस्छ स्कुलमा, बच्चाहरू पुरा चकचक चकचक गरेर एकैछिनमा घर आउँछ पहिलो दिन पढ्न गएको मान्छे। तपाईँको बच्चाहरूलाई पहिलो दिन स्कुल पठाउँदा कति गाह्रो भएको थियो, ए कति आएको आइ गर्छ घर, ए त्यहीँ बस भनेर उहाँ यतापट्टि कुरेर बस्नुपर्छ, छोरो निस्क्यो भने फेरि भित्र क्लासमा चाहिँ नै पठाउनुपर्छ भनेर हो। कि के हो, पहिलो दिन सबै कुराहरू आउँदैन, त्यसलाई के गर्नुपर्छ, बानी पार्नुपर्छ। बानी जब बानी पर्छ नि, बानी पर्दै बानी पर्दै बानी पर्दै गएपछि तपाईँलाई बिस्तारै त्यो चाहिँ एउटा नसा जस्तो बन्छ। पहिलो दिन जिम गर्न गएको मान्छेले, तपाईँहरू त केटा मान्छे होइन, जिम गर्न गएको मान्छे त्यो 25 किलोको 20 किलोको डम्बल उचाल्यो भने के हुन्छ, यो उचाल्न त सक्छ, तर त्यो गुरुले त्यो उचाल्नै दिँदैन क्या। अब भोलिबाट ऊ आउनै सक्दैन जिममा।
अर्जेन्ट भन्नु न। ल के हो गाइज, यो कहाँ हो यो?
10 मिनट हामी खाजा खाएर आउँछौँ।
ए ल गाइज, यो चाहिँ गाईघाट है गाइज। आज चाहिँ ए त्यतिकै यार कार्यक्रममा आएको हामी, भर्खरै कार्यक्रम सकेर यसो यसो एक झलक के रहेछ भनेर यसो निस्केको मात्रै हो। एकछिन फेरि अफिसमै जानुपर्छ। ल गाइज, सी you.
तिमी मेरो आत्मा हौ, सधैँ साथमा छौ, सधैँ साथमा छौ, ए सधैँ साथमा छौ। झलेको तिम्रो।
हामी चाहिँ अब ठ्याक्क गाईघाट बजारबाट होइन अलिकति नास्ता गरेर निस्क्यौँ। नास्ता चाहिँ अलिक धेरै महँगो खाएको थियौँ र मैले त्यो भ्लगमा निकालिनँ होइन, तर जे होस् राम्रै नानी बसेर रहेछ यहाँनिर माथि क्या
के को प्रोग्राम?
बिएक्सनको। फाइनली गाइज घुम्दा घुम्दै डुल्दा डुल्दै अहिले चाहिँ रातै परिसकेको छ है। रात परेर पनि अब सुत्ने बेला त भएको छैन, तर अब हल्का खानासाना खाने बेला भयो गाइज है हाम्रो। अब यस्तै छ गाइज। अब कान्छीहरू घर गइसके, म चाहिँ यतै गाईघाटतिरै बसेको छु आज। अनि चाहिँ यस्तै छ गाइज। अब एकछिन हाम्रो यहाँनिर गाईघाट सेकुवा कर्नर छ, गाईघाट सेकुवा कर्नरमा चाहिँ एकछिन हामी यहाँ बस्छौँ। त्यसपछि यहाँबाट हामी फेरि जान्छौँ घरतिर। दाइको घर यहीँ नजिकै रहेछ, हामी यहीँनिर छौँ गाइज। हामी चाहिँ मुजी राति यतिखेर डुलिरहेको छौँ है, डुलिरहेको छौँ। ल बत्ती बत्ती गइसक्यो यहाँ। हावा चलेको गाह्रो भयो, गाह्रो भयो गाइज। हौ नेपालमा त यस्तै हो, नेपाल हो नि त। नेपाल पनि उदयपुर जिल्ला गाईघाट। ओ my God guys, कसम भन्छु यो गाईघाट बजार हो क्या, बजार होइन सहर हो यो। बत्ती बत्ती बलेछ हेर्नु त, अँध्यारो छ पुरै। 12 बजी राति हेर्नु त कस्तो गाइस। आँखैले बोल मायालु, मनैले बोले त कसले पो सुन्छ र।
आफैले बुझ इसारा नजरै जुधे त भुतुकै हुन्छु म।
न्याउली बनैमा हितैको मायालाई राखे मनैमा। हितैको मायालाई राखे मनैमा। Guys good morning everybody, नमस्कार सम्पूर्णमा। हेर्नु न, डेली भ्लग त भनेर बनाइन्छ, तर रात बढ्दै गएपछि सुतिँदो रहेछ, थाहै पाइँदैन अपलोड गर्नलाई। अनि त्यही भएर बिहान भइसकेको छ गाइज, राति अपलोड गर्न पाइएन, लास्ट ल्याङ भयो होइन गाइज। अब जे जस्तो भए पनि यस्तै छ होइन, चट्ट सुरे। अब भिडियो चाहिँ हेरिदिनु सबैजनाले लास्टसम्म है। गुड मर्निङ भन्न चाहन्छु फेरि पनि। मेरो त दुईचोटि पो गुड मर्निङ हुन्छ त हौ, अरूको एकचोटि गुड मर्निङ हुन्छ, त्योभन्दा अगाडि हेर्दै जाने। यो लास्टको क्लिप हो, मैले लास्ट बिहान मर्निङमा गरेको होइन। अब अगाडि हेर्दै हेर्दै जानु, लास्टसम्म कहाँसम्म पुगेर रोकिन्छ भने हेर्नु है। मर्निङ भ्याप्स, यो पछि दुईवटा मैले मर्निङ भ्याप्स दिन्छु, त्यसपछि हामी फेरि अर्को एपिसोडमा भेट्नेछौँ है त guys. Thank you so much, thank you everybody, good morning सबैजना, नमस्कार।